एउटा पोस्ट गरेको थियो, त्यसमा सिम्रौनगढको जनताले कमेन्ट गरेको छ। त्यो कमेन्ट म हजुरहरूको सामु यो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ त्यो के के कमेन्ट छ। त्यसमा धेरैजसोले किशोरी शाह कलवार हालको मेयर को कसुरवार हुनुहुन्छ सिम्रौनगढको बर्बादीमा, कसैले पूर्व मेयर विजय शङ्कर यादवजी जिम्मेवार हुनुहुन्छ। धेरै जसोले सिम्रौनगढको धेरै जसो जनताले के भनेको छ कि स्वयं सिम्रौनगढको जनता नै सिम्रौनगढको बर्बादीको जिम्मेदार छ। के सिम्रौनगढको जनता सिम्रौनगढको बर्बादीको जिम्मेदार हो? त्यो जहाँसम्म मेरो बुझाइ हो 75% सिम्रौनगढको जनताको नै, यो जनताले नै सिम्रौनगढको बर्बादीमा सबैभन्दा बढी हात छ। किशोरी शाह कलवारजी, पूर्व मेयर विजय शङ्कर यादवजी, सरोज कुमार यादवजी पटक पटक जितेर पनि केही काम गरेन, त्यो त ठुलो गल्ती गर्यो। त्यो काम गरेन, जनताको मत लिएर जनताको काम गर्नु भएन। तर जनताले के गल्ती गर्नुभयो कि जनताले त्यही प्रतिनिधिमाथि फेरि विश्वास गरेर पटक पटक भोट दिने काम गर्छ। त्यही दुईटामा घुमेर एउटा जसपा काङ्ग्रेस, लोसपा काङ्ग्रेस, यो दुवै पार्टी एमाले दुई तिनवटा पार्टी छाडेर कसैको मुखै हेर्दैन कि अरू पनि पार्टीको मान्छे हो, अरू पनि युवाहरू आइरहेको छ, अरू पनि इमान्दार नेताहरू यो इलेक्सनमा सहभागी गरेको छ, त्यसलाई पनि भोट हाल्यो। सिम्रौनगढ जनताले त्यही दुईटा पार्टीमा पटक पटक भोट हालेर आफ्नो भविष्यलाई बर्बाद गरेको छ। त्यसैले जनता के छ, सिम्रौनगढ जनताले नै आफ्नो बर्बादीमा हिस्सा लिएको छ। स्वयं सिम्रौनगढको जनताले नै पटक पटक भ्रष्टाचारीलाई मौका दिएर आफ्नो बर्बादीमा स्वयं अहम भूमिका खेलेको छ। जनप्रतिनिधिहरू भ्रष्टाचारी गरिरहेको छ भने मौका किन दिने हामी? तर हामीले नै मौका दिएछ तिनीहरूलाई। जनप्रतिनिधि जब भ्रष्टाचार गर्यो तब त्यसलाई फाल्नुपर्छ, तिनीहरूलाई सपोर्ट नगर्नुपर्छ, तिनीहरूलाई बहिष्कार गर्नुपर्छ। तर हामीहरूले त्यसको सपोर्टमा लाठी फाटा लिएर हामी झगडामा जान्छौँ। हामी स्वयं जहाँ नगए तहाँ हामी जान्छौँ। आमा बुवा हाम्रो भन्दाखेरि कहीँ नजाने, तर त्यो जनप्रतिनिधिहरू त्यही भ्रष्टाचारी नेताहरू भन्दाखेरि हामी जहाँ पनि गएर लाठी फाटा उठाएर मार गर्ने। म पनि गएको छु, म मेरो भन्दैन कि म गएको छैन, म पनि गएको छु। तर एउटा दुईटा गल्ती गएर त्यो गल्तीबाट सबक लिने मान्छे नै असल मान्छे हुन्छ। त्यो गल्तीलाई दोहोऱ्याउने र पटक पटक त्यही गल्तीलाई मिस्टेकलाई गर्ने त्यो आफ्नो बर्बादीको स्वयं जिम्मेवार हुन्छ। त्यसै म सिम्रौनगढको जनतासँग अनुरोध गर्न चाहन्छु, हजुरहरू टाइममा समयमा नै आफ्नो ध्यान पुर्याउनुहोस् र यो भ्रष्टाचारीहरूलाई लखेट्नुहोस्। यो भ्रष्टाचारीलाई अघिल्लो चुनावमा मौका नदिनु। जबसम्म यो भ्रष्टाचारी दुईटा तिनवटा पार्टीमा हामी घुमेर त्यही पार्टीलाई नै मौका दिने हो भने हाम्रो भविष्य अन्धकारमै जाने हो। हामी सिम्रौनगढको जनता त्यही घुमेर फिरेर त्यही कुरा गर्ने, तिनीहरू नेताले हामीलाई मूर्ख बनाउने हो, हामीलाई उल्लु बनाउने हो, हामी उल्लु बन्ने हो, हामी मूर्ख पनि बन्ने हो। तर यो चुनावमा हामी न मूर्ख बनाऊ न उल्लु बनाऊ, हामी तिनीहरूलाई कहाँ जवाब दिएर नयाँ नेता, नयाँ चेहरा, निडर युवालाई हामी मौका दिए। यति मात्रामा भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल, जय मधेस।